त रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन। म त अब रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन। मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, ओ पानी परेपछिको आकाश खुले झैँ, पानी परेपछिको आकाश खुले झैँ। म त अब रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन। आँखा पुछी फुल पनि मिरमिरेमा हाँस्छ, रातभरि रुने घाम झिसमिसेमा हाँस्छ। ओ आँखा पुछी फुल पनि मिरमिरेमा हाँस्छ, रातभरि रुने घाम झिसमिसेमा हाँस्छ।
ल आदरणीय साथीहरू, हामी यहाँ अहिले यो नारायणी भन्दा यो स्विमिङ जुन छ, राजाहरू हाम्रो चाहिँ स्विमिङ गर्ने ठाउँ दियालो बङ्गलाको स्विमिङ गर्ने एउटा स्विमिङ पुलमा आइपुग्यौँ।
दुखी बनी आँसु मात्र झर्नु हुँदैन, मनका इच्छा मनैमा मर्नु हुँदैन।
धेरै कति फिट छ यो? धेरै ठुलो छ त। त्यही त 12 फिट त्यो पनि डुब्ने रहेछ।
मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, ओ पानी परेपछिको आकाश खुले
यति गहिरो। त्यो स्विमिङ पुलमा राजा महेन्द्र स्विमिङ गर्नुहुन्थ्यो, राजा वीरेन्द्र स्विमिङ गर्नुहुन्थ्यो। हामी यहाँ अहिले आएर हेर्यौँ है।
ल भिडियो बनाइदियो है।
झैँ, पानी परेपछिको आकाश खुले झैँ।
ल हिँड्नु, यता आउनु ल।
म त अब रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन।
यता कहाँ जानु? ल गयो।
दियालो बङ्गला परिसर राजा महेन्द्रले चाहिँ बनाउनु भएको दियालो बङ्गला परिसरभित्र इन्टर गरिसकेका छौँ है। अब यहाँ यजु सर, हाम्रो सीता म्यानुङ लगायत हाम्रो चाहिँ यहाँ दिदीबहिनी दाजुभाइ सबैजना यहाँ उपस्थित छौँ। अगाडि गइसक्नु भएको छ केही टिम। र विशेष गरी यो दियालो बङ्गला परिसर जुन छ, यो भर्खर भर्खरै सर्वसाधारणको लागि ओपन गरेको, खुल्ला गरेको भएको कारणले गर्दा यहाँ देखिरहनु भएको छ तपाईँहरूले अत्यन्तै धेरै भिजिटरहरू र पर्यटकीयहरू र रौनक गएको नयाँ टुरिस्ट पनि बनाइरहेको चितवनको चाहिँ महानगरले र बनाइरहेको कारणले गर्दाखेरि यहाँ जुन उपस्थित चाहिँ जनसङ्ख्या पनि बढ्दो रूपमा देखिरहेको छ।
अबदेखि ती नजरमा साउन ल्याए, जुन जस्तो मुहारमा बादल नछाए। ओ अबदेखि ती नजरमा साउन ल्याए, जुन जस्तो मुहारमा बादल नछाए। ओठभरि मुस्कानको लाली लगाऊ, खुसियाली बटुली आशा जगाऊ।
यहाँ राजा महेन्द्रको देवावसान भनौँ मृत्यु भएको एउटा चाहिँ बङ्गला या भन्ने दरबार भनेर यसलाई जानिने। त्यसो भएको कारणले गर्दाखेरि यो जुन बङ्गला छ, त्यो बङ्गला हेर्न अत्यन्तै धेरै जनताहरू इच्छुक र एउटा राजदरबार र देशको भविष्यसँग जोडिएको दरबार भर्खर भर्खरै नयाँ चालु जुन तरुलले खोलेको कारणले गर्दाखेरि यहाँ धेरैजना आउन इच्छुक हुनुभएको।
मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, ओ मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, ओ पानी परेपछिको आकाश खुले झैँ, पानी परेपछिको आकाश खुले झैँ।
100 रुपियाँ टिकट काटेर हामी भर्खरै छिरिरहेका छौँ र यो हाम्रो भ्यू अत्यन्तै राम्रो रहेको छ है त। धन्यवाद।
म त अब रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन। म त अब रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन।